तपाईँको एउटा त नमुना थियो नि, गाईहरू थिए, 6-7 वटा गाई हुन्थे।
दा यो चाहिँ यो कस्तो सुन्तला भन्नुभयो?
यो धनकुटे सुन्तला, धनकुटे जात। यसरी यो अलिक जाँतै आकारको हुन्छ क्या, यो चाहिँ हाम्रो यहाँको भन्दा चाहिँ फरक खालको। अनि यो फेरि तपाईँको हाम्रो यहाँको स्थानीय लोकलभन्दा यो अलिक छिटो फुल्छ, फलै छिटो तयार हुने यो। यसमा गुलियोपना हाम्रो यहाँको भन्दा बेसी हुन्छ यो सुन्तलामा। समस्या चाहिँ धेरै छन्। पहिला जस्तो अब रोपिदिएको भरले मात्र खान्छु भन्ने चाहिँ समय अहिलेको रहेन। मेहनत धेरै गर्नुपर्ने, धेरै चुनौतीपूर्ण भइसकेको छ कृषि नै।
आफैले उत्पादन गर्नुभएको भन्ने होइन यो बिरुवा?
यो बिरुवा यो चाहिँ मैले आफैले उत्पादन गरेको बिरुवाको फल हो। यो तपाईँको हाम्रो किन्नु भन्छौँ, ठ्याक्कै किन्नु जत्रो हुन्छ यो। यसले स्याहार पाउँदाखेरि ठ्याक्कै किन्नु जत्रो साइज हुने। यो जातै बेग्लै, हाम्रो यहाँको लोकल जस्तो होइन कि छिटो फुल फुल्ने होइन, अनि हाम्रो लोकलभन्दा पनि झन्डै एक महिना चाँडो तयार हुने। अनि यसमा मिठास अलिकति बढी, अमिलोपना कम हुन्छ यसमा। अहिले मसित अनुमानित त्यस्तै 150 बोट छन्, 150 बोट छन् हाम्रो लोकल र अब धनकुटे भनौँ न, हाम्रो स्थानीय लोकल। अब यो ठ्याक्कै जात यही भनेर त कसैलाई पनि थाहा छैन होइन। अब हाम्रो यहाँको स्थानीय लोकल र अब धनकुटाबाट आएको जात दुई थरी छ, दुई थरी जातको व्यावसायिक खेती त्यति दुईवटा जातको हो। यो सुन्तला रोपेको त अब बुवाहरूले रोप्नुभएको, यो 45-46 सालमा रोपेका बिरुवा हुन् यी ठुला बोटहरू चाहिँ। यी साना चाहिँ त मैले अस्ति 12-13 वर्ष अगाडि रोपेका बिरुवा हुन्। यी ठुला रुख त धेरै भइसक्यो, अब धेरै वर्ष भए।
बतासेको सुन्तलाको विशेषता के हो?
हाम्रो बतासेको भन्दा नि सरसर्ती तपाईँहरूलाई अझै प्रश्न भन्नुपर्दाखेरि पश्चिम र पूर्व हाम्रो दुईतिर सुन्तला फल्छ होइन। पूर्वको सुन्तला टिकाउ छैन, टिक्दैन, त्यसमा गुलियोपना धेरै हुन्छ, गुलियो चिज चाँडै बिग्रिन्छ। हाम्रो यहाँको सुन्तला चाहिँ स्टोरेज क्षमता भएको कि अमिलोपना हुन्छ, अमिलो चिज चाँडो बिग्रिँदैन। यो चाहिँ लामो समय स्टोर गरेर खान मिल्ने। बतासेको मात्र होइन, हाम्रो पूर्वी भेगको सुन्तलाको विशेषता त्यो हो। त्यति हाम्रो यहाँको सुन्तलामा अमिलो, पश्चिमको सुन्तलामा गुलियो हुन्छ होइन। गुलियो सुन्तला चाँडै बिग्रिन्छ, अमिलो सुन्तला ढिलो बिग्रिन्छ। त्यो 4-5 रोपनी समथिङ होला, यति ठ्याक्कै त मैले भन्न सकिनँ, 4-5 रोपनीमा होला। तर यसको आम्दानी भने फिक्स चाहिँ हुँदैन। वर्षको 1.5 देखि 2 लाखको सुन्तला बेचिने हो होइन। त्यति धेरै मेहनत गर्न सकेका छैन, ठिकै ठिकै उत्पादन छ 1.5 देखि 2 लाखको बिचमा। अब यो ठ्याक्कै फिक्स यति नै भन्ने हुँदैन, यसको उत्पादन यसको आम्दानी भन्ने कुरा।
यसपालि चाहिँ कस्तो रह्यो, कतिमा बेच्नुभयो?
यसपालि 1.5 लाखमा बेचियो, 1.5 लाखमा बेचियो। अब धेरै मेहनत गर्न सकेन, अलिक ठिकै ठिकै थियो फलाइ, 1.5 लाख आयो। तर पोहोरको भन्दा त अझै अलिकति बढी आएको, पोहोर 1.25 लाखमा बेचिएको थियो होइन। पराल अलिकति बढी थियो, हाराहारी त्यस्तै त्यस्तै कहिले 2 लाखसम्म पुग्छ, कहिले 1.5 लाख, कहिले 1.25 लाख, त्यस्तै छ। भएका बिरुवाको स्याहारपात गर्नु पर्यो होइन, औषध उपचार गर्नु पर्यो, उत्पादन धेरै लिनु पर्यो। सक्छन् भने किसानले त आफैले टिपेर बजारसम्म पुर्याउन सक्यो भनेदेखि चाहिँ तपाईँको उचित मूल्य पाउँथे, उचित मूल्य पाउँथे। अब यहाँ सबै बगानमा दिइन्छ, बगानमा देशी खेतालाले टिप्दाखेरि बिरुवाको क्षति त्यत्तिकै, उचित मूल्य आउँदैन। अब अहिले बजारमा एक ग्रेडको सुन्तला भनेको खुद्रा 150 रुपियाँमा बिकेको अवस्था छ होइन। यदि किसान आफैले लाने हो भने नि 100 रुपियाँभन्दा माथि किसानले पाउँथे। तर यहाँ अहिले बगानमा दिँदाखेरि के हुन्छ, तपाईँको 50-60 रुपियाँ केजीभन्दा किसानलाई परेको छैन सुन्तलाको। भनेपछि हेर्नुहोस् अब कति फरक छ। फेरि सुन्तलाको एउटा तपाईँको सजिलो के छ भने अरू फलफुलको भन्दा नि सुन्तलाको सजिलो चाहिँ के छ भने बजारको लागि एउटा फिक्स मार्केट छ क्या तपाईँको सुन्तलाको। तपाईँ जतिसुकै लानुहोस्, जुनसुकै क्वालिटीको लानुहोस्, त्यहाँ ल्याएर सर्लक्क बेच्न सकिन्छ कमिसन दिएर कि होइन। त्यो भएपछि के हुन्छ भने मूल्य अलिकति पाउँथे, तर त्यतिसम्म नि किसान चाहिँ गर्न सक्दैन कि गर्दैन। अनि बगानमा दियो, अब त्यसले त्यो लिनेले नै फाइदा बढी खाइदिन्छ। 50% त उसले खान्छ नै, ठ्याक्कै 50% खान्छ फाइदा, त्यो किसानले प्राप्त गर्न सक्थ्यो कि।
बगैँचा व्यवस्थापनमा के के कुरामा ख्याल गर्ने?
बगैँचा व्यवस्थापनमा भने तपाईँको एक त मलजल भयो, अनि काँटछाँटको कुराहरू हुन्छ है। अर्को भनेको यसमा अब विशेष भनेको यसलाई चाहिँ उपचार गर्ने भनेको बोडो मिश्रण भन्छौँ कि हामी है, निलो तुस्रो चुनको मिश्रण बनाएर त्यो मिश्रण स्प्रे गर्ने होइन। अनि अर्को कुरा भने अब अहिलेको समयमा यो 2-4 वर्ष यता चाहिँ तपाईँ किराको प्रकोप धेरै छ अमिलो जातको फलफुलमा, धेरै क्षति गरेको छ नेपालमै। त्यो किराको लागि अलिकति ध्यान दिनु पर्यो। रोग किराको व्यवस्थापन, काँटछाँट, मलजल, यति हुन् कुराहरू यसमा गर्नुपर्ने।
कुन बेलामा के गर्ने?
अब यस्तो विशेष गरी यसलाई यसको काँटछाँट र बोडो मिश्रण हाल्ने भनेको सुसुप्त अवस्थामा। अब जस्तो सुसुप्त अवस्था भन्नाले अब तपाईँको अब बिरुवा क्रमिक रूपले सुसुप्त अवस्थामा जान्छ, हेर्नुहोस् है। अब खासमा भने फल टिप्न बितिसक्यो, अब यसको सुसुप्त अवस्था सुरु भइसक्यो, यसको यो बिरुवा निष्क्रिय भएर बस्छ, फल त झुन्ड्या हुन्छ तर उल्टो अब फलको रस सुकेर जान्छ, फल टिप्न हतार भइसकेको छ। अब तपाईँले जति फल राख्नुहुन्छ त्यति यो रस सुकेर घटेर जान्छ, किनभने बिरुवा निष्क्रिय भएर बसिया हुन्छ क्या, उही निदाए जस्तो, त्यसलाई सुसुप्त अवस्था भनिन्छ। यो बेलामा हो यसको काँटछाँट र उपचार गर्ने भनेको, उपचार गर्ने, मलजल गर्ने। अनि भोलि फुल फुलिसकेपछिका आएका समस्याहरूमा अब न्युट्रिएन्ट्सहरू दिने, कसैले कीटनाशक पनि हाल्लान् होइन, हाल्नुपर्ने अवस्था आउँछ, ती कुराहरू पछिका कुराहरू भए। अहिले पछिल्लो समयमा यो स्थानीय सरकार बनिसकेपछि चाहिँ तपाईँको अलिअलि चाहिँ हेरविचार गरिदिएका छन्। पहिला चाहिँ थिएन, जब पहिला चाहिँ तपाईँको कृषि कार्यालय मात्र हुँदाखेरि थिएन, केही पनि खासै गर्दैन थिए, अहिले चाहिँ गरेका छन्।
के के
जस्तो तपाईँको अलिअलि अनुदानको रूपमा पनि दिएका छन् होइन। अब सबैलाई पर्याप्त त दिन उनीहरूले नि कहाँबाट सक्दैनन् होइन। जस्तो बोडो मिश्रण, कीटनाशक होइन, न्युट्रिएन्ट्सहरू त्यसलाई बिरुवालाई चाहिने यी कुराहरू चाहिँ दिएका छन् है। अहिले यो 2-3 वर्ष यता चाहिँ 2-3 वर्ष भयो गरेको छन्, सहयोग गरेका छन्। अनि अब केही समस्या लिएर गयो भने उनीहरूलाई हामीले समस्या, उनीहरू त आउँदैनन्, अब हामी समस्या लिएर गएर उनीहरूलाई जानकारी गरायो भने उनीहरूले चाहिँ विज्ञसँग यसो सोधेर त्यसको सोल्युसन पनि खोजिदिने प्रयास गरेका छन् अहिले 2-3 वर्ष चाहिँ। नत्र त्योभन्दा अगाडि त केही पनि थिएन होइन, केही पनि गर्दैन थिए। अहिले चाहिँ अलिकति सहज भइछ किसानलाई, समस्या हल गर्न चाहिँ एकदम सजिलो भएको छ, एकदम सजिलो छ।
कृषि प्राविधिकहरू आउँछन् कि आउँदैनन्?
कृषि प्राविधिकहरू त आउँदैनन् नेपालमा, यही छ समस्या तपाईँको, प्राविधिकहरू आउँदैनन्। उही अब कहाँ छन् कहाँ बसेका छन् थाहा छैन है। अब आफू खोजेर गयो भने उनीहरूले जानेको सल्लाह सुझाव चाहिँ दिन्छन्, तर प्राविधिकको अनुहार कस्तो चाहिँ थाहा छैन। न पशु प्राविधिक आउँछन् न कृषि प्राविधिक आउँछन्। राज्यले उत्पादन त गरेको छ तर अनुहार कस्तो छ चाहिँ थाहा छैन। यस्तो प्रत्यक्ष असर पर्यो सुन्तलामा कुनै पनि बालीमा है, यस्तोसित असर पर्यो कि अब मेरो यत्रो ठुलो बगैँचा तपाईँको मैले घटाउन बाध्य हुनु पर्यो। धेरै थियो, मैले त्यो समस्या हल नै गर्न नसक्ने भएँ कि, धेरै मिहिनेत गर्नुपर्ने, धेरै लगानी गर्नुपर्ने भयो, धेरै ठुलो असर देखियो, त्यो भएर पनि घटिरहेछ। अर्को कुरा भने किसान छैन, सुन्तलाको लागि भनेर गर्ने किसान नै छैनन्। तपाईँको यही ठाउँमा म आउँदाखेरि यी बिरुवाहरू तपाईँको त्यो म यहाँ आएको 25-26 वर्ष भयो, सबै चराले गुण लाउने थियो। मैले तपाईँको यसको टर्निङ पुर्निङ भनिन्छ, काँटछाँट र यो हाँगा तन्काउने गर्दाखेरि फलानु बौला आयो भन्थे, जबकि त्यो बेलामा कृषिले चाहिँ यहाँ पुरै कार्यक्रम चलाएको ठाउँ, कृषि कार्यालय चलाएको ठाउँमा मैले त्यसरी चाहिँ सुन्तलामा सुधार गरेको देख्दाखेरि त्यस्तो भन्थे। अनि त्यो अलिकति राम्रो भएको देखेपछि किसानहरूले भन्न थाले, मैले गएर गर्ने पनि धेरैजना टेक्निसियन मैले बनाएँ यहाँ। सुन्तला काँटछाँट गर्ने भने के हो थाहै थिएन। त्यसरी क्रमिक रूपले सुधार गरियो, गर्नेहरूको राम्रो पनि भयो, तर अधिकांश चाहिँ नगर्ने किसान भयो कि सुन्तलाको लागि नगर्ने, रोप्ने छोडिदिने, आएको खाने,
एकचोटि रोप्यो त्यसपछि
केही नगर्ने,
हेरचाह नै छैन।
हेरचाह नै छैन, के पनि नगर्ने। गर्नेहरूको फेरि अहिले पनि राम्रो छ, यहीँ पारिपट्टि कस्तो राम्रो छ त्यहाँ मेहनत गर्नेहरूको होइन। मैले पनि मेहनत गर्दाखेरि मेरो नमुना बगैँचा हो यी। अहिले तपाईँले देख्नुभएका बिरुवाहरू अब यी बुढा पनि भए, अब रोग पनि लाग्यो, मैले स्याहारपात गर्न सकिनँ। 50% सुन्तला तल बसेर टिपिन्थ्यो, त्यसरी बनाएको बगैँचा हो नि होइन। गर्न सक्यो भने चाहिँ हुन्छ, अझै पनि हुन्छ। समस्या त जेमा नि आउँछन्, समस्या पहिचान गरेर त्यसको समाधान खोजेर गऱ्यो भने यसको समाधान हुन्छ पनि,
बतासेको सुन्तलालाई पुनर्जीवन दिन सकिन्छ।
मजाले सकिन्छ। भएका बिरुवाहरूलाई स्याहार गर्न सक्यो र तरिका लाउन पुर्याउन, विचार पुर्याउन सक्यो भने यिनै पनि सुधार हुन्छ। र यो मैले देखाएको जात यो होइन, यो मैले धेरै ठाउँमा बिरुवाहरू मैले आफैले उत्पादन गरेर पठाएँ, सबै कहाँ सक्सेस भएको छ, एक नम्बरको जात हो यो। यस्ता खालका जात चाहिँ हाम्रो यो हावापानीमा लगायो भने 100% सफल हुन्छ। भोलि फेरि यो ठाउँ तपाईँको नमुना बन्न सक्छ। कुनै बेला त शङ्खु बतासे भनेको त सुन्तलाको लागि नमुना ठाउँ हो यो होइन। यहाँ त लाखौँ टन सुन्तला उत्पादन हुने ठाउँ। अब एक त प्रकृतिले पनि अलिकति त्यस्तै गरिदियो, किसानको पनि लापरवाही भएर अहिले विनाश भयो। सकिन्छ, अहिले पनि गर्न सकिन्छ।
हिजो त्यसरी सुन्तला फलाउने किसानहरू अहिले कहाँ गए, के गर्दैछन्?
यस्तो छ, अब विकल्प खोजे, अब यस्तो सुन्तलामा मात्र आश्रित भएर पनि बस्ने अवस्था छैन अहिलेको समयमा होइन? अब जस्तो सुन्तलाकै व्यवसायिक खेती 500 बोट रोपेर अब मान्छेको गुजारा हुने अवस्था छैन नि। 500 बोट रोपेर कति एकदम सफल बनायो भने वर्षको 5 लाख लिएला, तर त्यो 5 लाखले त उसको जीवन निर्वाह हुने अवस्थै छैन। देशको अवस्था त्यो भएको छ, महँगी त्यो लेभलमा पुगेको छ, होइन? यो भने त यसो जमिन छ रोपिदिउँ भनेर मात्र रोप्या हुन्, होइन? तर किसान पूर्ण रूपले हौसेर अब यो कृषिमा त लाग्दै लाग्दैन हेर्नुहोस्, नेपालमा त्यो अवस्था नै छैन, होइन? आफ्नो जमिन भएको ठाउँमा अब 2-4 रोपनी जमिन हुनेले गऱ्यो भने 2-4 लाख रुपियाँ आम्दानी हुन्छ, हेर्दा राम्रो पनि देखिन्छ, आफ्नो जमिनको नि सदुपयोग हुन्छ, त्यति मात्रै हो।
समस्या छ त्यसो भन्ने होइन त दाइ?
छ है, चौतर्फी समस्या छैन हजुर। कहाँ कृषिमा आश्रित भएर अब तपाईँको बाँच्ने अवस्था छ नेपालमा? कहाँ छ? छैन नि, छँदै छैन, कुनै पनि आधारबाट छैन। अब म हजुरलाई उदाहरण दिन्छु, म यहीँ आएर आलु खेती गरेर जग्गा जोडियो, ल अब आलु खेती गरेर म जग्गा जोड्न सक्छु त? सक्दिनँ, होइन? अवस्था त्यो फेरियो कि त्यो भएको हुनाले महँगी त्यो अवस्थामा पुग्यो, जग्गाको भ्यालु त्यही अनुसारमा पुग्यो, कृषिको चाहिँ उल्टो लागत बढ्दो छ, उत्पादन घट्दो छ। अनि मान्छे यसमा आश्रित भएर त अब जीवन निर्वाह हुँदैन, जीवन निर्वाह गर्न सकिँदैन। तर पनि आफ्नो भइरहेको जमिनमा भइरहेका बिरुवालाई स्याहारपात गरेर राम्रो हरियाली पहेँलपुर बनाउन चाहिँ सकिन्छ।
सबैभन्दा यहाँ उपस्थित हुँदाखेरि रमाइलो हुने कुन कुन टाइम हुन्छ? दुईटा टाइममा
दुईवटा टाइम भनेको एउटा सुन्तला पाकेको अवस्था, एउटा फुल फुलेको अवस्था।
कतिको आनन्द आउँछ?
त्यो आनन्दको सीमै हुँदैन, त्यसको त्यो आनन्दलाई केही कुरामा कम्पेयर गर्नै सकिँदैन, त्यसको तुलना मापन नै हुँदैन। तपाईँको यहाँ फुल फुलेको बेलामा बगैँचामा आएर बस्दाखेरिको आनन्द अब त्यसलाई कति भनेर मापन गर्ने क्या, त्यस्तो हुन्छ, स्वर्गीय आनन्द हुन्छ नि। तपाईँको चौतर्फी नै मग बास्ना आएको बेला हुन्छ, पुरै माउरी र भँवराहरू बुन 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 गरेका हुन्छन्, त्यसको त कुनै त्यो मापन नै छैन।
त्यसपछि पहेँलपुर हुने बेला
अनि यो पहेँलपुर हुने बेलामा त्यस्तै अब त्यो यति आनन्द आउँछ बगैँचा घुम्दाखेरि, जता हेऱ्यो पहेँलपुर सुन्तला पाकेको, त्यो छुट्टै आनन्द हुन्छ कि, कति आनन्द भनेर त भन्नै सकिँदैन। जस्तो तपाईँले खिच्न सक्नुभयो भने ऊ यो एउटा खिच्नुहोस्, यो ऐजरुलाई खिच्नुहोस् है, ऊ यसैलाई खिचिदिनुहोस्, यसैले काण्ड पुर्याउँछ।
यो कसरी पलाउँदा यो ऐजरुको बारेमा अलिकति बताइदिनु।
यो ऐजरु भने यस्तो तपाईँको यो प्राकृतिक हिसाबमा यो फैलिँदै जाने हो। मेन चाहिँ यसको फैलावट गर्ने भनेको चाहिँ चराले हो। हेर्नु, यसमा एक प्रकारको फल फल्छ होइन, चिप्लो चिप्लो हुन्छ, यहाँ देखिठो हुन्छ कि तपाईँको, यहाँ हेर्नुहोस् नि होइन, यो मिठो हुन्छ। अनि यसमा यस्तो हुन्छ कि यो गम हुन्छ कि तपाईँको, यो जहाँ पऱ्यो नि यो ठ्याक्क टाँसिन्छ कि, यो टाँसिन्छ होइन। यसको विशेषता भनेको चाहिँ के भने यो परजीवी जस्तो हो क्या, जुम्रा भने जस्तै, किर्ना भने जस्तै, हाम्रो जस्तो हाम्रो शरीरमा पशुको शरीरमा लागे जस्तै यो तपाईँको यहाँ टाँसियो नि, यो टाँसिएपछि अब यो यसले यहीँबाट झरा हाल्छ, अनि यो सुन्तलाको खाद्य तत्त्व यसले खाएर यो बाँच्छ कि तपाईँको, अनि सुन्तलालाई क्रमिक रूपले मार्दै लान्छ।
भनेपछि त ऐजरू पनि सुन्तला खेतीको एउटा महत्त्वपूर्ण बाधक।
महत्त्वपूर्ण, यो एकदमै बाधक, यो त यसले त यो त परजीवी हो, यो सुन्तलाको परजीवी।
अनि कसरी निर्मूल गर्ने त यसलाई दाइ?
अब यसलाई निर्मूल गर्ने भनेको वरिपरि भएका औजेरूका हाँगालाई यसरी फल पाक्न नदिकन काटेर फाल्ने, अर्को उपाय नै छैन। विशेष गरी यसले पकड लिने भनेको याद गर्नु भएको छ कि छैन, पिपलको रुखमा है।
हो
अब जस्तो त्यो देखेपछि के हुनु पर्यो भने त्यसलाई काटेर फालिदिनु पर्यो। अब पिपलको रुखमा हतपति कोही चढ्न सक्दैन, चढ्दैन चढ्दैनन् धार्मिक हिसाबले पनि, त्यसलाई काटिदियो भनेदेखि चाहिँ यो फेरि अटोमेटिकली घट्छ। अब हामीले चाहिँ त्यो पिपलको रुखमा चाहिँ औजेरू खेती गरे जस्तो अवस्था छ, अनि चरा जान्छ, त्यसबाट फल खान्छ होइन, त्यो फल आउँछ सुन्तलाको बोटमा बस्छ, त्यसले त्यहाँ बिस्ट्याइदिन्छ, जहाँ बिस्ट्यायो त्यो ती टाँसिएर बस्ने यसको विशेषता हुन्छ, गम हुन्छ यसमा, अनि तीबाट यसले जरा हालेर अनि फैलाउँछ, अनि त्यो सुन्तलाको बोटको खाद्य तत्त्व खाएर क्रमिक रूपले सुन्तलाको बोटलाई मारिदिन्छ।
समस्या
ऐजरूको पछि भनेको ए हाँगा सुक्ने, फेद कुहिएर यसरी जान्छ बिरुवा, हेर्नुहोस् है। अब यसको फेद देखाउन सकिनँ मैले, हेर्नु नि। अब यसका अङ्ग्रेजी नामहरू त धेरै छन्, अब त्यो त मलाई पनि ठ्याक्क भन्न आएन यो बेलामा। तपाईँको फेद कुहिने समस्या होइन, फेदमा कुहिने समस्या देखिने बित्तिकै अनि तपाईँको क्रमिक रूपले हाँगा सुकेर जान्छ कि। अनि हामी किसान के गर्छौँ, जस्तो अब हाँगा सुक्यो नि, त्यो हाँगा सुकेपछि त्यो हाँगा हामी तत्काल फाल्दैनौँ, अनि के हुन्छ त्यसमा ढुसी पलाउँछ, त्यो क्रमिक रूपले सर्दै जान्छ कि, सर्दै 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 जान्छ, अनि त्यसले क्रमिक रूपले गर्दाखेरि बिरुवा मारिदिन्छ। अब यो चाहिँ हेरचाहको कमीले नै हुने हो यो फेद कुहिने समस्या। यसको समाधान पनि छ, सकिन्छ नियन्त्रण गर्न पनि।
कसरी?
बोडोलेप, अघि मैले बोडो मिश्रण भने, त्यो बोडो मिश्रण भनेको स्प्रे गर्ने भयो, त्यसका मात्रा चाहिँ फरक फरक हुन्छ। बोडोले भनेको तल फेदमा लाउने हुन्छ होइन, बोडो मिश्रण भनेको माथि स्प्रे गर्ने हुन्छ, त्यसको पर्सेन्टेज फरक फरक हुन्छ क्या मात्रा। निलतुथ्रो चुनको मात्रा फरक फरक तरिकाले गर्ने। अहिले त रेडिमेड किन्न नि पाउँछ, पहिला पहिला पाउँदैन थियो, आफैले बनाउनु पर्थ्यो। म त आफै बनाउँथेँ घरमा, मैले धेरैजनालाई सिकाएँ पनि त्यो बनाउन, आफै बनाउने, आफै बनाउने अनि लगाउने। यसलाई काटेर फालेन भने यसले जरा हाल्दैछ, टेक्दैछ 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 गएर यसले यसरी मार्छ। ज्वलन्त उदाहरण छ यहाँ।
यो पनि ऐजेर हो।
यहाँ यसरी कस्तो मजाले यसले जरा हाल्दैछ बढ्दैछ गर्छ, अनि यसो खाद्य तत्त्व खाएर सुकाएर मारिदिन्छ यसले।
यो त सुन्तलाको बोटको दाना जति चाहिँ सबै यसैले खाइदिन्छ कि के?
दाना खाने होइन, बिरुवा नै मार्दै लान्छ।
ए भनेको भिटामिन।
अब बिरुवाले लिएको खाद्य तत्त्व अब जस्तो बिरुवामा आश्रित भयो क्या, यो बिरुवामा निर्भर परजीवी, अघि मैले भने नि यो परजीवी जस्तै हो क्या, जुम्रा किर्ना जस्तै हो, पशुहरूमा पर्ने जुम्रा किर्ना जस्तै हो यो पनि। त्यो पनि त्यो त्यसभित्रको उसको रगत खाएर उसको पोषण खाएर बाँच्छ। यो चाहिँ सुन्तलाको बिरुवाले जति पोषण लिएको हुन्छ बनाएको हुन्छ त्यो खाएर यो बाँच्छ कि। अनि यसले बिरुवा त्यसलाई त अब त्यो चुसेपछि त यो क्रमिक रूपले मर्दै जान्छ नि त। एउटा ठुलो समस्या हो यो।